आदम र हब्बा जब थिए अनि त्यसपछि अनि शैतानले के भन्यो, ए तिमी त परमेश्वर जस्तै हुन्छौ भन्ने डरले परमेश्वरले नखानु भनेको क्या गरेको खाइदियो। सम्बन्ध बिगारेन परमेश्वरसँग, सम्बन्ध बिगार्यो बिगारेन? बिगार्यो। त्यसपछि उनले आफ्नो श्रीमतीलाई पनि श्रीमानलाई पनि खान दिए। सायद बाइबलमा त लेखा छैन, तर त्यसपछि श्रीमानले पनि आँखा खोलेपछि बुझ्यो होला, तैँले गर्दा त अनि मैले खानु परेको हो। सम्बन्ध बिग्रेन। यो नेचुरल हो, प्राकृतिक हो कि होइन? मेरो श्रीमतीले मलाई केही चिज खान दियो र म चाहिँ मेरो चाहिँ धेरै ठुलो नोक्सान भयो भनेदेखि पछि म गाली गर्छु कि गर्दिनँ, कि माया गरेर राखिरहन्छु? सँगै त बस्छु, सँगै बसे पनि त यसले त अनि मलाई खुवाएको त बस, यसले भात खाँदैन, भात पकाउँदाखेरि पनि यसले के चाहिँ राम्रोसँग हेरेर खायो केटा, राम्रोसँग हेरेर खायो। अब फेरि अलिकति अनि यो तरकारी पकाउँदाखेरि के पो हालेर पकायो, सँगै खायो। अब हेलो, सँगै खायो, सँगै खाँदा त के ऊ पनि मर्थ्यो कि मर्थ्यो होइन? सँगै खायो त एक्लै किन खानु, खान के न के होला, किनभने अघि नै मलाई फसाइसकेको छ पापमा। हेलो, त्यसकारण डेभिलको काम चाहिँ सम्बन्धमा फाटो ल्याउने। तपाईँको सम्बन्धमा फाटो यदि छ भने त्यो डेभिलको काम हो, 100%। यसमा कहीँ सोध्नै पर्दैन, जानु पर्दैन, कहीँ सोध्नु पर्दैन, डेभिलको काम हो। त्यसकारण डेभिलले एकदमै कोसिस गर्दछ सम्बन्ध सुधारको लागि होइन, सम्बन्ध बिगार्नको लागि डेभिल शैतानले काम गर्दछ। किन त, कसरी त? भाइ भाइहरूमा दोष लगाएर, दोषको कुरा आयो, अब फेरि दोष लगाउँछ, ए यसले त अनि अघि मलाई डेढ आँखाले हेरेको भनेपछि दोष लागेन, उसले भन्छ तैँले नै हेरेको डेढ आँखाले, उसले लगाएन दोष। अब त्यो कसले लगाइरहेको छ? न उसले लगाइरहेको छ न मैले लगाएको छ, डेभिल आइरहेको छ बिचरा। हेलो, डेभिल आएर उता पनि बोल्न लाउँछ, यता पनि बोल्न लाउँछ, अनि उता पनि बोल्न लाउँछ, यता उता आत्मा न हो, फुत्त उता पस्छ बोल्न लाउँछ, फुत्त यता आउँछ बोल्न लाउँछ। हामीलाई त उसले त पङ्गो बनाउँदो रहेछ त त्यो डेभिलले त। त्यसकारण भन्नुहुन्छ येशूको आऊ तिमी र म सँगै बस्छौँ, यहाँ अगालो मारौँ अथवा सँगै बस्छौँ, अनि येशूको नाउँमा डेभिललाई भगाइहाल्छौँ भने चाहिँ यो डेभिल त कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर फुत्त भागिहाल्छ। अनि याद गरेर चाहिँ छैन, त्यो याद गर्नुहोस्। अनि तपाईँहरूको सम्बन्ध चाहिँ, तपाईँहरूको बानी, हाम्रो बानी चाहिँ अर्कालाई दोष लगाउने, ओ त्यो त्यस्तो त त्यो अनि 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 फलानु चाहिँ चर्चमा किन आएको अरे? चर्चमा जान्छु भनेर, यो फलानु ठाउँमा भेट्न गएको होला नि, त्यस्तै छ त्यो, मैले नचिने हो र, होला उसको नि केही न केही त हुनुपर्छ, के रहेछ? हो मैले पनि थाहा पाएको, अस्ति मलाई भनेका, मैले सुनेको, देखेको, तिमीले होइन देखाएको त होइन, सुनेको क्या। अब दोषका दोष थुपारेको थुपारे थुपारे, एकले अर्कालाई दोष लगाउने, सम्बन्ध चकनाचुर चकनाचुर चकनाचुर, डेभिल भनेको त्यही हो। यदि तपाईँको सम्बन्ध चकनाचुर हुँदैछ भने डेभिलले काम गरिरहेछ, डेभिलले तपाईँलाई दास बनाइरहेछ। डेभिलको दास त येशूको दास हुन सक्दैन नि। अनि बुझ्नु पर्यो, मलाई डेभिलले दास बनाइरहेछ, डेभिलले पो दास बनाइरहेछ शैतानले, म त येशूको चेला भनेर त डेभिलको पो चेला हुन पुगेछु। हट डेभिल भाग, येशूको नाममा भागिहाल्छ त्यो। भाग कहाँ भाग्दिनँ भन्छ, भाग्दिनँ जान्न म भन्छ, टाँसिन खोज्छ, येशूको नाममा भाग, येशूको नाममा भाग भनेर बारम्बार भनिसकेपछि ऊ त्यहाँ बस्न सक्दैन, एकदम अष्टपष्ट हुन्छ अनि कहाँ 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 फुत्त जान्छ, अनि तपाईँलाई स्वतन्त्र बनाउँछ। आमेन।
आमेन।
भन्न खोजेको कुरा त्यही हो कि तपाईँको सम्बन्ध कोसँग खराब भएको छ। अब त्यो सम्बन्ध खराबको बारेमा आज तपाईँलाई म होमवर्क दिन्छु। यो 7:30सम्म भनेको थियो, अब 8:30 हो कि 8:30सम्म, 7:30सम्म समय आयो। ओके, अनि अब तपाईँलाई म एउटा फेरि डराएर नआउने होइन नि भोलि यस्तो यस्तो भएको रहेछ भनेर, अनि केही छैन। ओके, तपाईँकै फाइदाको लागि, म पनि फाइदा हुन्छ। ओके, अनि भोलि चाहिँ के गर्ने भनेदेखि तपाईँको सम्बन्ध को कोसँग टुटफुट भएको छ सोचेर आउनुहोस्। भोलि तपाईँको आज पापलाई हामीले पछार्यौँ, भोलि सम्बन्ध टुटेको सम्बन्धको आत्मालाई पछारेर सम्बन्ध हामी जोड्दछौँ। आमेन। टुटेको सम्बन्धलाई हामी पछार्नेछौँ येशूको नाउँमा। अनि हामी दोष लगाउने आत्मालाई पछार्नेछौँ। तपाईँले आजसम्म कतिजनालाई दोष लगाउनु भयो, तपाईँलाई कतिजनाले दोष लगाएको हामीलाई केही सरोकार छैन, त्यसमा केही लेना देना छैन। मलाई कसैले दोष लगाएको छ यहाँ साँच्चै भन्ने हो भने मलाई अस्ति नै इन्द्रले दोष लगायो। ए होइन, होइन, इन्द्र जस्तै मान्छे थियो, अर्कै नाम रहेछ। त्यो मान्छेले दोष लगायो, त्यसको नाम बिर्सेँ मैले। के थियो होइन, तिमी पनि थियो थिएन है, बिर्स्यो होला, बिर्स्यो। दोष लगायो फ्याक्क लागेर। अनि मैले भने ठिकै छ भाइ, तिम्रो दृष्टिकोण हो, अनि म त तिमीलाई केही दोष लगाउँदिनँ। वाह, मलाई कति शान्त भयो, कति आनन्द भयो। उसले त दोष लगायो तर मैले लगाइनँ, कति आनन्द। अब उसले त दोष लगायो तर त्यो त सत्य थिएन, दोष त सत्य हुँदैन नि। अनि पछि उसलाई के भएछ त, ओहो मैले उसलाई सामुन्ने नै दोष लगाएँ तर उसले त मलाई दोष लगाएन। अनि त्यसपछि ऊ गयो घरमा, एक दिन भनौँ दुई दिन भनौँ, उसलाई त्यही भएछ, उसलाई त मैले दोष लगाएँ, उसले त मलाई लगाएन, त्यसैले दोहोऱ्याइरहेछ उसले। अनि त्यसपछि 15 दिन भयो, 20 दिन भयो, एक महिना भयो, 2 महिना भयो, त्यही सोचिरहेछ उसले, उसलाई त मैले दोष लगाएँ, उसले त मलाई लगाएन, कस्तो के मान्छे होला, झगडा पनि गरेन। अनि पछि 3-4 महिनापछि फेरि आयो, होइन यसो चिया खाउँ न हौ साथी भन्दै आयो। अन्त होइन तिमीलाई मैले अस्ति भन्नु विधि भने, तिमीले त केही भनेनौ मलाई, अनि त्यो तिमीले नभनेको कारणले मलाई भित्र एकदम रेटे जस्तो भइरहेछ, यहाँ रेटे जस्तो भइरहेछ, मैले चाहिँ तिमीलाई दोष लगाएँ, तिमीले चाहिँ मलाई केही लगाएन, फ्री एकदम आनन्द भयो तिमीलाई त, अनि त्यो रेटे जस्तो भएको छ मलाई, अनि सरी है मलाई, सरी है, माफी देऊ ल, मलाई माफी देऊ। त्यही माफी माग्न मात्रै आएको, कफी त मेरै घरमा थियो रे। अनि मैले भने नो प्रब्लम, त्यति कुराले पनि त्यहाँ रेटे जस्तो हुनुपर्छ र। त्यो त मैले कहिले बिर्सिसकेँ, त्यो जमानामा बिर्सिसकेको कुरा। अनि उसले भन्यो, अनि आलो हाल्छ र भन्छ, अनि रुन्छ, अलिकति रुन्छ, केटा मान्छे धेरै रुँदैन नि है, केटी जस्तो हुँदैन नि। अनि रुन्छ, अनि ओहो सरी है सरी भन्छ। अनि नो प्रब्लम, ल यतै खाना खाएर जाऊ। मैले भने नि यतै खाना खाएर खानासाना पकाइयो ओऱ्यो, अनि खाएर गएँ। अनि त्यसपछि आनन्द छ, राम्रो छ, उसलाई पनि आनन्द छ होइन। दुष्ट शैतान, त्यो मान्छेलाई बेचैन भएको होइन, त्यो दुष्टलाई बेचैन भएको, त्यो दुष्ट त्यहाँ गइरहेछ, दुष्ट निस्किन, मैले त्यो नगरेको कारणले, दोष नलगाएको कारणले दुष्टलाई त्यहाँ बसिरहनलाई सकस भइरहेछ। अब कसरी फुत्कौँ भइरहेछ नि, फुत्किन खोजिरहेछ, फुत्त फुत्केर गयो, हाम्रो सम्बन्ध राम्रो भइगयो। कति राम्रो कुरा होइन र? हालेलुया। त्यस कारणले डेभिलले हामीलाई के गर्छ त भन्दा जहिले पनि हामीलाई चाहिँ के गर्छ भनेदेखि दोष लगाउने, हाम्रो रिलेसनमा बिगार पार्ने काम गर्दछ। अनि बिगार पार्ने काम गरिसकेपछि हामी एकअर्काबाट नराम्रा देखिन्छौँ। अनि नराम्रो देखिएपछि हामी हाम्रो जीवन, हाम्रो विश्वास, हाम्रो भविष्य सबै हाम्रो भताभुङ्ग हुँदछ। अनि एउटा कुरा छ कि यहुदी होस् वा अयहुदी, क्याथोलिक होस् वा प्रोटेस्टेन्ट, यसले केही फरक पार्दैन। परमेश्वरको वचनको रूपमा ख्रिस्ट व्यवस्थाको अन्त्य होइन अथवा इस्राएलको इतिहासको एक हिस्सा अथवा अन्त्य, यस्तै कुरा पनि होइन। परमेश्वरसँग धार्मिकता प्राप्त गर्नमा व्यवस्थाको अन्त्य येशू ख्रिस्ट एक माध्यम हुनुहुन्छ। धार्मिक हुनको लागि अब हामीले व्यवस्था मानिरहनु पर्दैन। धर्मशास्त्रको अर्को दोस्रो महत्त्वपूर्ण अंश के हो त भन्दाखेरि हामी यो चाहिँ 2 कोरिन्थी 5:21 छ, हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। परमेश्वरले येशू ख्रिस्टले जसले पापै चिन्नु भएको थिएन, पापै चिन्नु भएको थिएन, त्यस्तो व्यक्तिलाई परमेश्वरले पाप बनाउनु भयो। के बनाउनु भयो? पापी बनाउनु भएको होइन, पापी बनाएको होइन, पाप बनाउनु भयो। पाप भनेको, पापी भनेको पाप गर्ने मान्छे होइन र? पापीले सबै पाप गर्छ भन्ने जरुरी छैन, तर पापी हो त्यो मान्छे, पाप गर्छ टाइम टाइममा। पाप भनेको चाहिँ के हो त भन्दा पापको कुण्ड, सम्पूर्ण रूपले पाप। पापी भनेपछि त्यो मान्छे पनि रहेछ, पापी स्वभावको मान्छे रहेछ त्यो हो।
म चाहिँ लोभी छु भने जस्तै लोभी स्वभाव पनि दाली पनि त छु नि केही न केही भने जस्तो, म तालु गुइले छु भनेपछि केही न केही कपाल पनि त छ नि भनेको जस्तो, पापी भनेपछि त केही न केही त राम्रो पनि रहेछ नि भनेको जस्तो। तर परमेश्वरले पापी मात्र बनाउनु भएन प्रभु येशूलाई हाम्रो खातिर, तर उहाँले पापै बनाउनु भयो। के बनाउनु भयो? पापको कुण्ड बनाउनु भयो। सम्पूर्ण पाप, पापै नचिन्ने प्रभु येशूको शिरमा लगेर राखिदिनु भयो। त्यो कसको खातिर? कसको प्रेमले? हाम्रो प्रेमको कारणले गर्दा। परमेश्वरले त्यसकारण यति प्रेम गर्नुभयो हामीलाई, यति प्रेम गर्नुभयो कि उहाँले हाम्रो सम्पूर्ण पाप, एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन, यो संसारमै जतिजना मान्छे जन्मेका थिए, जतिजना मान्छे मरेर गए, जतिजना मान्छे जन्मिनेवाला छन्, करोडौँ अरबौँ यो पापहरू चाहिँ लगेर येशूको टाउकोमा थाप्लोमा हालिदिनु भयो। हामीलाई दुई चारवटा पाप त थाम्नलाई गाह्रो हुन्छ भने, एउटा मान्छे मारो भने एउटै पाप हो, कति गाह्रो हुन्छ त्यो थाम्नलाई, हुन्छ कि हुँदैन? यता भएको भने पुलिस देख्दा पनि कुदेकै छ, उता भएको पुलिस देख्दा पनि कुदेकै छ, उता भएको कुकुर देख्दा पुलिसले कुकुर ल्याउँदा पनि भागेकै छ। अनि एउटा इलिगल हुँदा त पुलिस देख्यो भने भागेर भागो हुन्छ मान्छेको, होइन? अनि मान्छे मार्दाखेरि एउटा त्यस्तो त अब पाप, प्रभु येशूले त त्यस्ता पाप त लाखौँ करोडौँ अरबौँ परमेश्वरले प्रभु येशूको टाउकोमा थाप्लोमा हालिदिनु भयो। अनि के भयो होला? बेचैन भएन, सहन गाह्रो भएन, मर्नु परेन पापको खातिर, हाम्रो पापको खातिर। जसले गर्दा के भयो त भन्दाखेरि उहाँ मरिदिनु भयो हाम्रो पापको खातिर, हामी फेरि त्यो पापको खातिर मरिरहनु परेन। हालेलुया, कति आनन्द। त्यो पापको खातिर हामी मरिरहनु परेन, फेरि हामी पापबाट मुक्त भयौँ। पापबाट त मुक्त भयौँ, फेरि खोजी खोजिकन ल्याएर हामी ढोका खोलेर हाम्रोतिर घचेर राख्छौँ पापलाई भने उसले हामीलाई खाँदैन, होइन? अनि बल्ल यहाँ मिठो चिज पर्छ भनेर खाइहाल्छ नि हामीलाई। त्यस कारणले हामीलाई प्रभु येशूमा परमेश्वरले राखिदिनु भएको सम्पूर्ण पाप राखिदिनु भएको कारण हामी स्वतन्त्र भएका छौँ। हामी स्वतन्त्र भएका छौँ त स्वतन्त्र भएर जिउन किन चाहिँ दुष्ट शैतानकोलाई अँगालो मार्दै जिउन खोज्नु? दुष्ट शैतानलाई अँगालो मार्दै जिउन खोज्नु भनेको मतलब के? झुटो बोल्नु भनेपछि दुष्ट शैतानको अँगालो मारेर च्याप यताउता भित्रमा के भन्छ बोल्न, यहाँ झ्याप अँगालो हाल्यो। यस्तो गनाउने मान्छे छ भन्ने त थाहा छ नि मलाई, नभएको थिएन। यस्तो गनाउने मान्छे भन्ने त थाहा छ नि, तर पनि उसै अँगालो मारेर हिँडेको छ, हिँडेको छ। अनि म गनाउँदिनँ, कहाँ जाऊ भएर पठाउनु पर्छ येशूको नाममा। अनि पो त्यो आउँदैन, अनि म सफा गरेको सफा हुन्छ र अनि सेन्टको अनि बास्ना गाह्रो हुन्छ त हामी। अनि हामी चाहिँ त्यो बनाउने चिजलाई च्याप फेरि हात मात्रै मिलाएको हो र पुरै अगाडि मारेको छ, अघि मैले मारेको जस्तो। अझ पुगेन, अझ झ्याप मार्नुपर्ने। अनि त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रभु येशूसँगको सम्बन्ध, प्रभु येशूले हाम्रो पापको खातिर हामीलाई बचाउनको खातिर आफूलाई क्रुसमा चढ्नुभयो। अनि त्यस कारणले गर्दा हामी जहिले जहिले पनि प्रभु येशूले हामीमाथि गर्नुभएको एउटा उपकारको खातिर भए तापनि हामी के हुनुपर्छ त भन्दा त्यस्ता गन्ध आउने चिजहरूलाई अँगालो मार्दै हिँड्ने होइन नि भनिएछ। त्यस्तो गन्ध आउने चिजलाई अँगालो मार्दै हिँड्यो भने अनि प्रभु येशूको त बास्ना आउँदैन। अब प्रभु येशूलाई पो अँगालो मार्यो भने येशू येशूको जस्तो बास्ना आउँछ त, होइन र? अनि गन्ध आउने चिजलाई अँगालो मार्यो त गन्ध आउँछ, कसैले मन पराउँदैन। प्रभु येशूलाई पो अँगालो मार्यो भनेदेखि त प्रभु येशू येशू बनाउँछ, समाजमा पनि सबैले मन पराउँछन्। हालेलुया। ओके, आजलाई हामी यति राख्नेछौँ। पाँचौँसम्म तपाईँ पढेर आउनुहोस्, 1 देखि 5औँसम्म। भोलिदेखि चाहिँ छैटौँ को पालो आउँछ, परमेश्वरको सम्पूर्ण हतियारको बारेमा कुरा हुन्छ। त्योभन्दा अगाडि तपाईँको रिलेसनसिपको बारेमा कुरा हुन्छ। आमेन, आमेन।